मेरो साथीहरू, यहाँ यशैया 63मा हाम्रो लागि एकदम असल कुराहरू रहेको छन्। 11 पदमा म अब यसलाई खोल्ने छु। मैले सोचेँ कि यो अध्याय 60 हो भनेर। पछि हामी 60 अध्यायलाई पनि हेर्नेछौँ। अहिलेलाई 11 पद हेरौँ र यो पदले निम्न कुरा भन्दछ। तब उहाँको प्रजाले प्राचीनका दिनलाई, अर्थात् मोशा र तिनका प्रजाका दिनलाई सम्झे, समुद्रबाट उहाँको बगालका गोठाला समेत तिनीहरूलाई ल्याउने कहाँ हुनुहुन्छ? आफ्ना पवित्र आत्मा तिनीहरूका बीचमा राख्ने कहाँ हुनुहुन्छ? पवित्र आत्मा जो मेरो हृदयमा हुनुहुन्छ, तपाईँको कहाँ छ त? यदि उहाँलाई पछ्याउँदै हुनुहुन्न भने तपाईँ मिस गर्दै हुनुहुन्छ। साथीहरू, हाम्रो साथीबाट एउटा सुझावलाई हेरौँ। प्रायःजसो असल सुझाव सित्तैमा आउँदैन है, तर हामी राम्रो कुरा दिँदैछौँ बिना खर्च। त्यसैले प्रार्थना गर्नुहोस् र येशूलाई आफ्नो हृदयमा स्वीकार गर्नुहोस्। तपाईँको जीवन सधैँको लागि परिवर्तन हुनेछ। यो व्यक्तिले उहाँसँग प्रार्थना गरे, हेर उहाँले के पाउनुभयो त?
डाक्टर सुआरेस, मेरो दाहिने खुट्टामा दुखाइ थियो र कुर्कुच्चामा पनि, र मेरो टेन्डन हो डाक्टर सुआरेस, म यो भन्न सक्छु कि दुखाइ धेरै कम भएको छ।
हुनसक्छ तपाईँले अहिले आशिष पाउनुभयो।
हो।
के पाउनुभयो? त्यसमा प्रार्थना अघि कसरी हिँड्नुहुन्थ्यो तपाईँ?
म घिस्रिन्थेँ।
देखाउनुहोस् त्यो कस्तो थियो, म हेर्न चाहन्छु। हामीलाई देखाउनुहोस्।
अहिले म ठिक छु।
त्यो प्रार्थना अघि थियो होइन त? अब येशूको नाउँमा सामान्य रूपमा हिँड्नुहोस्। हो, प्रभुलाई महिमा होस्। अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। हे प्रभु, अनन्तका परमेश्वर, त्यो परमेश्वर जसले हामीलाई अनन्तको जीवन दिनुहुन्छ, त्यो पिता जसले हामीलाई माया गर्नुहुन्छ, येशू जो हाम्रो लागि मर्नुभयो, र तपाईँको नाउँमा म त्यो व्यक्तिको जीवनमा भएको सबै खराबीहरूलाई बाँध्दछु र म त्यसलाई जाने आज्ञा दिँदछु। टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।